कोशि राजमार्ग सडक अन्तर्गत पर्ने धनकुटा जिल्लाको सागुरीगढी गाउँपालिका वार्ड नम्बर 6 अवस्थित फेदीमा लेउती खोलाको बाढीले झन्डै 50 मिटर पक्की बाटो कटान गरेपछि करिब 15 घण्टा लामो सडक अवरुद्ध भए पश्चात विभिन्न निकायको ठूलो सहयोगबाट एकतर्फी सडक सञ्चालनमा आएपछि धरान धनकुटा सवारी आवतजावत सहज बनेको छ। ल जानु ल दाजु। दाइ, जस्तै यो लेउती खोलामा चाहिँ हिजो 81 बाढी आयो नि,
रवि पाँचथर जाने बाटोले गर्दा माथि छ नि जुन नाम्चेको, त्यो चाहिँ धेरै अब खनेको कारणले चाहिँ झरेकोले चाहिँ यो 81 आएको, मतलब
यो 81 कति बजेतिर आएको हो?
यो लगभग 3:30 बजीतिर थियो।
यो 3 बजेदेखि पानी आयो अनि यो सडक अवरुद्ध यहाँ पर हामीले देख्यौँ। त्यो चाहिँ कतिखेर भएको?
4 बजे 4:30 बजे अवरुद्ध भइसक्यो।
4:30 बजे बिहान अवरुद्ध भइसकेको थियो है। पाँच थरका खोलाहरू पनि मिसिएर आउँछन्, पाँच थरको आउँदैन है।
पाँच थरको आउँदैन, आउने भने धनकुटा जिल्लाको मात्रै हो, धनकुटा
धनकुटा जिल्लाभरिको चाहिँ आउँछ यो खोलामा, त्यहाँभन्दा बाहेकका जिल्लाहरूबाट आउँदैन।
जिल्ला।
अनि धनकुटा जिल्लामा कति धेरै पानी त दाइ? अनि
पानी त अब वर्षा लागेको थियो, पानी त त्यसै पनि भइहाल्छ नि। हामी धनकुटा जिल्लामा पानी त त्यसै पनि भइहाल्छ नि, खोला नालाको छेउछाउमा भइहाल्छ नि।
कुन कुन क्षेत्रले चाहिँ सहयोग गरिरहेको छ यो सडक हटाउनलाई चाहिँ?
अब यो जुन अब सडक विभागबाटै होला यो, अब कहाँ धनकुटा जिल्ला कता कताबाट अब ल्याएको छन् होइन।
जस्तै
अब कुनै अब बाहिरको मान्छेले स्काभेटरहरू पनि सुचारू भइरहेको छ, एउटा मैले देखिरहेको होइन। बाहिरको कहाँ अब हिँड्दै गरेको पनि यहाँ अब सडकको अवस्था यस्तो देखेर चाहिँ अब उहाँहरूले पनि यो यहाँ सहयोग गर्नुभयो जस्तो लाग्यो मेरो सोचाइमा चाहिँ।
यो सडक अवरुद्धले कुन कुन जिल्लालाई चाहिँ अहिले क्षति भइरहेको देख्नु भएको छ?
यो सडक अवरुद्धले तपाईँको 5वटा जिल्लालाई अवरुद्ध छ, 5 6वटै भनौँ न, पाँच थर भयो, एउटा तेह्रथुम, धनकुटा त धनकुटै भइहाल्यो, शङ्खसभा, तपाईँको ताप्लेजुङ, खोटाङ, यति चाहिँ अवरुद्ध भइरहेछ। जो 6वटा जिल्लालाई चाहिँ एकदमै अवरुद्ध भइरहेछ।
यहाँनिर चाहिँ यातायात चाहिँ कसरी चाहिँ सुचारू भइरहेको छ त? यहाँ
यातायात अब जो अब धरानतर्फबाट आउने धरान, अब धरानबाटै फेरि यताबाट उता लगिरहेछ, ट्रान्सपोर्ट भइरहेछ। अब धनकुटा आउने धनकुटाबाटै फेरि उतै अब ट्रान्सपोर्ट भइरहेछ। त्यसरी चाहिँ अहिले चाहिँ जस अब एकदम अब इमर्जेन्सीको लागि चाहिँ यति चाहिँ भइरहेको छ। र कतिपय त अब त्यतिकै बसी नै रहेछ, अब टाढा टाढा आउने अब मान्छेहरू चाहिँ आफ्नै आफ्नै गाडीमै बसिरहेको छ।
गाडीको क्षतिले गर्दाखेरि चाहिँ सरकारले सिक्ने पाठ चाहिँ के जस्तो लाग्छ दाइ तपाईँलाई?
सरकारले त सधैँ अब सडककोदेखि लिएर मान्छे सबै हिँड्या हुन्छ, उनीहरूले अब अलिकति अब कहाँ कहाँ जोखिम पर्न छ होइन, त्यहाँ चाहिँ यसो ठाउँ ठाउँमा के गर्नुपर्ने चाहिँ हुन्छ, रोकथाम चाहिँ गर्नुपर्ने, सरकारले चाहिँ त्यहाँ चाहिँ अलिकति ध्यान केन्द्रित गर्नु पर्यो।
सुनिन्छ हिजोदेखि नै लाइन अवरुद्ध भइरहेको अवस्था छ।
अब एकदम लाइन चाहिँ
कति घन्टा जस्तो भइसक्यो होला तपाईँहरूको लाइन अवरुद्ध भएको?
लगभग अवरुद्ध भएको लगभग अब 24 घन्टा हुन आँटिसक्यो नि, 24 घन्टा भन्नाले पनि 20-22 घन्टा त भइसक्यो।
सुनिरहेछौँ हामीले तपाईँहरूको खानेपानी अवरुद्ध भइरहेछ यहाँ।
खानु पानी पनि अवरुद्धै छ,
खानेपानी लगायतका धेरै पूर्वाधारहरूको यहाँनिर चाहिँ नि हिजो अवरुद्ध भइरहेको छ।
अवरुद्ध भएकोले अब यहाँ त अब जसो तसो जरुवा पानीहरू खाइराखिएको छ भनौँ न।
धेरै नै क्षति भइसकेको छ।
के के क्षति भइरहेछ दिदी? यहाँनिर हिजोदेखि लाइन छैन भन्ने कुरा सुनिरहेछौँ होइन, के के अवरोधहरू चाहिँ के के समस्याहरू चाहिँ तपाईँहरूले भोग्नु पर्यो ल भनिदिनु।
लाइन पनि छैन। अब खाने पानी, बाटोघाटो, लाइन, त्यही समस्या।
यहाँनिर मान्छेहरूले त।
बाटो भरसक हाम्रो लागि छिटै खुलोस् भन्ने छ। त्यही त हो नि, मान्छेको सबै कहाँ कहाँ पुग्नुपर्ने छ। 12:30देखि 1 बजीभित्रमा यो बाढी आएको हो।
लेउती खोला तर घटे भन्छ नि त यहाँकोहरूलाई। तल चाहिँ लेउती।
भनेपछि दाइ पेसाले ड्राइभर होइन त?
ड्राइभर भाइ,
अनि कति बजेतिर चाहिँ तपाईँ कहाँ जाँदै हुनुहुन्थ्यो यहाँ?
म औँसी डाँडाबाट दमक गएको, पेसेन्जरको बिजोग गर्छ भन्दा पनि हामी गाडी स्टाफलाई त टेन्सन थिएन।
हजुर हजुर,
पेसेन्जरको नानी केटाको लास्टै बिजोग भयो बाटो। यो वर्षा कहाँबाट आयो, एक्कासी आएछ होइन।
के सामान लिएर जाँदै हुनुहुन्थ्यो तपाईँहरू?
म बस कुदाउन थालेपछि आजभोलि पेसेन्जर।
बस? ए बस कुदाउँदै हुनुहुन्छ?
हजुर, म लालीगुराँसको दमक औँसी डाँडा
कुन गाडी कुदाउँदै हुनुहुन्छ? लालीगुराँस कहाँदेखि कहाँसम्मको हो? भनेपछि प्यासेन्जर चाहिँ अहिले तपाईँले यता कटाइसक्नुभयो।
पेसेन्जर, इमर्जेन्सी पेसेन्जर कटाइयो, अरू बाँकी साथीभाइहरू गाडीमा छन्, अब जाने हाम्रो प्रोसेसिङमा छन् हामी।
अनि यहाँनिर चाहिँ सडक अवरुद्ध भइरहेको छ होइन, त्यसमा चाहिँ कसरी चाहिँ नि वारिपारी जाने क्रम भइरहेछ, कसरी चाहिँ नि?
हजुर, होइन, अब बुढापाका बिरामीहरूलाई चाहिँ हामीले अब बोकेर अब सरहरूको अब यो ट्राफिक सरहरू पुलिसहरू सशस्त्रको माध्यमबाट कटायौँ। अब अलि हिँड्न सक्नेहरूलाई यसो हातैमाला गर्दै।
यो सहज छैन यो यात्रा होइन त? वारीबाट पारी जान चाहिँ एकदमै
सहज थिएन, सहज थिएन यो धेरै गाह्रो, धेरै गाह्रो थियो, अझै पनि धेरै गाह्रो छ। पानी सानी पऱ्यो भने अझै पनि बाटो खुल्ने स्थिति छैन।
यो दुईतर्फी नै हेर्नुपर्छ हामीले चाहिँ होइन, दुईतर्फी नै एकदमै मान्छेको घुइँचो देख्न सकिन्छ होइन।
एकदम
यो सहज छैन, खोला कटेर चाहिँ नि अहिले वारीदेखि पारी आउनु परिरहेको छ होइन।
मान्छे
तपाईँले चाहिँ यो अकस्मात बाढी आउँदाखेरि चाहिँ यसले चाहिँ कुन कुन क्षेत्रलाई चाहिँ बेफाइदा गर्छ होला जस्तो लाग्छ?
होइन, यो धेरै क्षेत्र नि यो पूर्व पश्चिम यो के अरे सबै राजमार्ग अवरुद्ध भएपछि यसले अब पहाड जाने तराई जाने मान्छेको धेरैको बिचल्ली भयो। अब सबभन्दा बिचल्ली भनेको आइमाई केटाकेटी बिरामीहरूको भयो।
हुन्छ, अहिले भरे म बेलुका फोन गर्छु।